मदन भण्डारीको जनताको बहुदलीय जनवादको बाटो छोडेको नेकपा एमाले इलाममा विजय हासिल गर्यो, विरासत जोगायो, बझाङमा खोस्यो। यो साङ्गठनिक बलियो भएको कारणले हो वा चाहिँ साँच्चै जनताले मनभित्रैबाट मत दिएर यो विजय उत्सव मनाउँदै हुनुहुन्छ, के हो यो ठ्याक्कै बताउनुहोस्।
धन्यवाद खेमजी। पहिलो कुरा त म यहाँलाई अनुरोध के गर्न चाहेँ भनेपछि नेकपा एमाले जनताको बहुदलीय जनवादलाई छोडेको छैन। नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ जनताको बहुदलीय जनवाद, बहुलवादमा आधारित लोकतन्त्र चाहिँ नेकपा एमाले आफ्नो आत्मसात गरेर हिँडेको छ।
मैले हस्तजीको कुरालाई सापट्टि लिएर क्वेसनमा जोड दिएको।
हजुर, अनि ठिक छ सर, एकदम सम्माननीय व्यक्तित्व हुनुहुन्छ, तर पनि अब उहाँले भन्नुभयो, तर नेकपा एमालेको चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ जबज रहेको छ अहिले, होइन। यो चाहिँ एउटा नेपालको मौलिकतामा आधारित चाहिँ सिद्धान्त हो। मदन भण्डारीले त्यतिखेर प्रतिपादन गर्नुभयो। बिचमा हुनसक्छ केही व्यक्तिहरू आउनुभयो जसलाई चाहिँ त्यो चित्त नबुझ्न सक्छ, लाखौँ व्यक्तिहरू पार्टीमा जोडिनुहुन्छ, होइन। उहाँहरूले एउटा भनौँ न, हामीले अहिले भनिरहेका छौँ, हाम्रो अध्यक्षले भन्नुहुन्छ दक्षिणपन्थी अराजकता, होइन, साङ्गठनिक अराजकता, दक्षिणपन्थी अवसरवाद, यो कुराहरूले चाहिँ पार्टीलाई गिजोलेको पक्कै हो। तर ती शक्तिहरूले पार्टीलाई डिभाइड गरे, फ्रेगमेन्ट गरे र आजको दिनमा एउटा अस्तित्व रक्षाको अवस्थाबाट चाहिँ पार्टीलाई यहाँसम्म हामी ल्याइ पुर्याएका छौँ। र अर्को कुरा तपाईँले जुन जोड्नुभयो इलाम र बझाङको कुरालाई, यो त नेपाली जनताले नेकपा एमालेको सिद्धान्त, नीति र नेतृत्वलाई चाहिँ स्वीकारेको हो नि, होइन। यो पुरै एउटा के भनौँ न सम्पूर्ण शक्ति, भूराजनीतिक अवस्था, देशभित्रको सम्पूर्ण शक्ति, छवटा पार्टी एक भएर चाहिँ फुटेको एमालेसँग लडेका थिए नि 2079मा त, होइन।
हो,
आजको चुनावले के देखायो भने 2079मा यदि सिङ्गल सिङ्गल भिडेको भए त, आफ्नो नीति कार्यक्रम ल्याएर भिडेको भए त नेकपा एमाले त आफ्नो एकलौटी सरकार बनाउँदो रहेछ, यो देखायो नि अहिले।
यो पनि बिर्सनुहुन्न। इलाम क्षेत्र नम्बर 2 मा पनि माओवादी केन्द्र त्यसै गरी नेकपा विप्लवको समर्थनमा नेकपा एमाले निर्वाचनमा होमिएको थियो, त्यसका मत पनि केही जोडिएका हुन सक्छन्।
अनि डेफिनेटली त्यो हुनसक्छ, त्यसले एउटा मेसेज पनि दिएको हुनसक्छ, होइन। तर एउटा कुरा कसरी बुझ्नु पर्यो भन्दाखेरि 2079मा त छवटा दलहरू एकै ठाउँमा आउँदाखेरि पनि त नेकपा एमाले त एक्लै भिडेको हो नि, होइन। नेकपा एमाले एक्लै भिड्दाखेरि पनि त हामीले त 78 सिट त ल्याएकै हौँ, जनताको सबैभन्दा लोकप्रिय पार्टी त हामी हिजो पनि बनेकै हौँ। भनेपछि जनतामा नेकपा एमाले केही न केही छाप छोडेकै छ। डिफ्रेन्ट प्रोग्राम्स, पोलिसिजहरूबाट जुन तपाईँले हामीले जबजको अघि कुरा गरिहाल्यौँ, जबजको पोलिसी पेपर तपाईँले हेर्नुभयो भने ऊ बेलामा लेखेको पोलिसी पेपरमा हामीले आफ्नै गाउँ आफै बनाऊ, होइन, के अरे वृद्ध भत्ता, सामाजिक सुरक्षाका कुराहरू हामीले ऊ बेला लेखेका छौँ।
वृद्ध
र जब जब हामी सत्तामा पुगेका छौँ तब तब चाहिँ हामीले हाम्रा पोलिसी पेपर्सका कुराहरूलाई इम्प्लिमेन्ट गरेका छौँ। आफ्नो गाउँ आफै बनाऊ हामीले पोलिसी पेपरमा सुरुमा लेख्यौँ, तर जब हामी सरकारमा जाने मौका पायौँ हामीले गऱ्यौँ। वृद्ध भत्ताहरूको कुरा गऱ्यौँ र योगदानमा आधारित सामाजिक सुरक्षाका जुन कुरा गऱ्यौँ, पछि केपी ओलीजी हाम्रो सरकार बनिसकेपछि हामीले सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र श्रम ऐन ल्याएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ। जब जब नेकपा एमाले चाहिँ सरकारमा गएको छ, उसले आफ्नो नीति सिद्धान्तहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेको छ। त्यही भएर त्यसले चाहिँ जनतालाई छोएको छ, उसको जीवनमा असर गरेको छ, बोलेको कुरा चाहिँ नेकपा एमाले चाहिँ इम्प्लिमेन्ट गर्छ भन्ने चाहिँ मान्छेलाई लागेको छ।
निर्वाचनको मुखैमा आएर चाहिँ नेकपा एमालेलाई एउटा अहिले यो निर्वाचन जित्दै गर्दा कतिपयले भनेका छन् एमालेका निम्ति यी सहानुभूतिका मतहरू हुन्, एमाले सहानुभूति बटुल्न निकै माहेर छ। बझाङकै कुरा गर्दा पनि अहिले विजय हुनुभएका उम्मेद्वारका पनि आफन्त गुमाउनुको एउटा पीडा सँगसँगै थियो, उनी सेतै पहिरन र वस्त्रमा चाहिँ मत माग्दै हिँड्नुभयो। र सुहाङ नेम्बाङको कुरा गर्दा भर्खरै बुवा स्वर्गारोहण भएको एउटा पिरियड, त्यो दुःखद घडीमा जनताले एमालेलाई चाहिँ सहानुभूतिका मत बढी दिएका हुन् भन्नेहरूको पनि ताती छ।
खेमजीलाई मैले के स्मरण गराउन चाहेँ, के अनुरोध गर्न चाहेँ भने नेपाली कङ्ग्रेसका महामन्त्री, शक्तिशाली महामन्त्री गगन थापाज्यूले चाहिँ इलाममा गएर के भन्नुभयो भन्दाखेरि राजतन्त्र बिउताउने, होइन, बुवाको सट्टा छोरालाई टिकट दिने भनेर भन्नुभयो। तर साथसाथै उहाँले के बिर्सनुभयो भन्दाखेरि बझाङमा पृथ्वीबहादुर सिंहजीको दुर्घटना भएर मृत्यु भए पश्चात उहाँकै छोरालाई त काङ्ग्रेसले टिकट दिएको हो नि, होइन, अभिषेक बहादुर सिंहलाई त टिकट दिएको हो।
अभिषेक बहादुर सिंह पराजित हुनुभयो।
भनेपछि दुईजना व्यक्ति त एकजना सुहाङ हुनुहुन्थ्यो, अर्कोतिर अभिषेक बहादुर सिंह हुनुहुन्थ्यो। अनि सहानुभूतिको भोट चाहिँ नेकपा एमाले मात्रै पाउँछ भनेर चाहिँ त्यो भाष्य चाहिँ जुन बनाउन खोजिएको छ, तर त्यो भाष्यसँग म सहमत छैन। जनताको मन त जित्नु पर्यो। पार्टीले चाहिँ कसरी टिकट दिन्छ भन्दाखेरि हाम्रो जित्ने सम्भावना भएको क्यान्डिडेट को हुनसक्छ त, त्यसलाई क्यालकुलेट गरेर चाहिँ पार्टीले टिकट दिने हो होइन। त्यसपछि त जनताबाटै अनुमोदन हुनु पर्यो नि। सहानुभूतिको भोट चाहिँ सुवाङ नेम्वाङले चाहिँ पाउने, अभिषेक सिंहले चाहिँ नपाउने भन्ने त हुँदैन नि। त्यही भएर यो चाहिँ सहानुभूति मात्र होइन, त्यो सहानुभूति पनि हुनसक्छ तर त्यो मात्र होइन। 27,772 भोट ल्याउनु भएको छ इलाममा, लगभग सुभाष नेम्वाङजी जतिको भोट ल्याउनु भएको छ।
परिवारको विरासत त हो नि, नत्र त सुवाङको नेपाली राजनीतिमा योगदान त के छ र, होइन?
होइन, यस्तो हो, तपाईँले परिवारको
अब परीक्षण हुँदै जानु होला त्यो अर्को पाटो होला, तर यसभन्दा अगाडिको हेर्दा त न साङ्गठनिक हिसाबले, न पार्टीको हिसाबले, न अन्य कुनै पोलिटिक्समा सक्रियताको हिसाबले त के छ ब्याकग्राउन्ड?
होइन, यस्तो छ, तपाईँले कसरी बुझ्नु पर्यो यसलाई भन्दाखेरि उहाँ सामाजिक एक्टिभिटी त उहाँले गरिरहनु भएको हो। नेपालको ल उसमा पनि तपाईँले हेर्नुभयो, एउटा कुनै व्यवसाय हो होइन, तपाईँले होइन समाजमा पनि उहाँले धेरै कामहरू गरिरहनु भएकै छ।
त्यो व्यवसाय हो उहाँको चाहिँ।
अर्को कुरा के हो भने नेपाली राजनीतिमा चाहिँ आफ्नो कोही रिलेटिभ चाहिँ एउटा राम्रो पोस्टमा हुँदाखेरि तपाईँले देख्नु भएको छ छोराहरू या अरू रिलेटिभहरूले चाहिँ कतिसम्मको हत्कण्डा गरेका छन्। तर त्योबाट चाहिँ सुहाङ नेम्वाङले चाहिँ आफ्नो बुवा राजनीतिमा हुँदै गर्दासम्म चाहिँ म चाहिँ एक्टिभली अगाडि देखिनु भनेको चाहिँ त्यो त्यति उचित नहोला भनेर उहाँ त आफूलाई ग्रुमिङ गर्दै हुनुहुन्थ्यो। र नेकपा एमाले अहिले युवाहरूलाई चाहिँ स्पेस दिने भन्ने अवस्थामा नेकपा एमाले क्यालकुलेट गर्यो होइन। उहाँ नेकपा एमालेकै सदस्य हो, उहाँले अहिलेसम्म कुनै अरू पार्टीको सदस्यता लिएको पनि होइन, नेकपा एमालेकै मान्छे हो, नेकपा एमालेकै लागि भोट माग्नु भएको हो होइन। तर अब अहिले नेकपा एमाले के रियलाइज गर्यो भन्दाखेरि यतिखेर युवा, पढे लेखेको युवा, एउटा सरल एउटा होइन सरल व्यक्तित्व जस तपाईँले हेर्नुभयो उहाँले यति धेरै प्रेसरका बावजुद, यति धेरै भाष्य निर्माण गरेका बावजुद पनि उहाँले कसैलाई पनि आरोप प्रत्यारोप गर्नु भएन। उहाँले चाहिँ नरम भएर, विनम्र भएर होइन, सबैसँग झुकेर चाहिँ म देशको लागि चाहिँ मलाई एकपटक भोट दिनुहोस् भन्नुभयो। यो चाहिँ विरासतभन्दा अलिक फरक कुरा हो भन्ने लाग्छ।
ठिक छ हस्तजी, राष्ट्रिय स्वतन्त्र पार्टी त निकै जोस जाँगरका साथ निर्वाचनमा पनि होमिएको थियो। तपाईँले देख्नुभयो नेपाल सरकारका बहालवाला मन्त्रीहरू नै झन्डा हल्लाउँदै इलामसम्म पनि पुग्नुभयो होइन। त्यसपछि गृहमन्त्रीले त भाषणै ठाउँ ठाउँमा गएर भाषण गर्नुभयो र जनताका चाहिँ मत बटुल्ने होइन खालका चाहिँ ती भनौँ न ती बातछिटाहरू छर्नुभयो।
हजुर,
तर जमानत जफत हुने स्थिति आयो। साँच्चै यो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य र कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब सरकारमा नगएको भए यिनीहरू बच्थ्यो, रासोपाको चाहिँ वर्चस्व अथवा उसको इज्जत जुन थियो नि, जुन जग्गाले निस्केका थिए नि त। तर सरकारमा गइसकेपछि, पहिलोको चाहिँ सरकारमा गइसकेपछि पनि त्यो त्यत्रो ठुलो विवाद आयो। अहिले फेरि चाहिँ नेपाली जनताका चाहिँ साझा, कसैले घर बेच्यो, कसैले गडेरी बेच्यो, श्रीमती भनौँ महिलाहरूले गरगहना बेचेर अलिकति बढी ब्याज आउँछ कि भनेर चाहिँ पुरा भएको लगेर चाहिँ
सागको मुठो बेचेर चाहिँ 100 रुपियाँ जम्मा गरेको सहकारीको रकम हिनामिना भएको छ,
बेचेर गिट्टी चाहिँ गरेका गिट्टी भएर महिलाहरू लगेर राखेको पैसा 2 रुपियाँ 4 रुपियाँ गर्दा हजारौँ पैसा लगेर चाहिँ त्यत्रो करोडौँको खाने व्यक्ति चाहिँ अहिले गृहमन्त्री उप प्रधानमन्त्री बन्ने। अरू कुरो चाहिँ जो जीबी राई भन्ने छ नि, जीबी राई छ नि, जसको चाहिँ उमा गरिरहेको थियो, जीबी राईलाई चाहिँ आइजिपीले के भन्नु बसन्त कुँवरले के उहाँ मलेसिया गएका कारणले चाहिँ सुपूर्ति नभएका कारणले पक्रिन सकेका छ भनेर भन्नुभयो।
आरोप चाहिँ लागेको छ।
अनि रवि लामिछाने गृहमन्त्रीले पानी मुनि खोजेर ल्याउँछ भनेर आजसम्म खोइ त, किन भन्दाखेरि ती चाहिँ जीबी राई अहिले मलेसिया छैनन्, प्रहरीको हेडक्वार्टरमा, गृहमन्त्रीको क्वार्टरमा अथवा चाहिँ तपाईँको बालुवाटार या चाहिँ अन्य नेताहरूको घरमा लुकाएर राखिएको छ भन्ने मलाई लागेको छ शङ्का। हेर्नुहोस्, किन भन्दा मलेसिया उनीहरूले आज इन्टरपोलमा हाल्यो भने कुनै पनि मुलुकमा चाहिँ त्यो उसले खोज्दैन।
भनेपछि जीबी राई चाहिँ मलेसिया छैनन्,
इन्टरपोलको नियम चाहिँ हामीलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ कि त्यो हो प्रहरीको आइजिपीले अनि चाहिँ अब पार्टी उप प्रधानमन्त्री र गृहमन्त्री समेतले र केपी ओली र प्रचण्ड समेतको घर खानतलासी गर्ने हो भने चाहिँ ती जीबी राई भेटिँदैन, बल्ल चाहिँ कुरा खुल्छन्।
डिफ्युजन नोटिस जारी भइसकेको छ।
यसो भएर अपराधीलाई लुकाउने संरक्षण गर्ने चाहिँ एमाले माओवादीले जो गरेको छ नि अहिले अपराधीको संरक्षण गर्ने जो श्रृङ्खला सुरु अहिले होइन पहिले भएको थियो, अहिले बढी भएको छ। रासोपालाई चाहिँ अथवा त्यो सभापति रविजी हुनुहुन्छ नि, व्यक्तिगत रूपमा भन्न त केही छैन, तर एमाले पुल पुल ल्याएको छ। पहिला पनि उप प्रधानमन्त्री र गृहमन्त्री दियो, पछि कहाँसम्म उनी गएनन्, फेरि उप प्रधानमन्त्री चाहिँ अहिले गृहमन्त्री दिएको छ, पुल पुल ल्याएको छ, मिठो मिठो खुवाएको छ। अनि प्रचण्डलाई सत्ता टिकाउनु छ, अनि केपी ओलीहरू त उनीहरूलाई चाहिँ म सत्तामा आफू ठुलो भएको देखाउनु छ र 84को मिसन पुरा गर्नु भनिन्छ।
अझै यस्तै गर्दै जाने हो भने अघि पनि भन्नुभयो, हाम्रो चाहिँ आशिषजीले भन्नुभयो, हामीले भनेका छौँ अहिले सङ्गठन सबै कारणले एकातिर त अब त्यो समाङ्ग जित्नको पछाडि एमाले चाहिँ लासको राजनीति गर्दै आएको छ। विद्या भण्डारीजीलाई चाहिँ मदन भण्डारीजी जस्तोको चाहिँ हत्या भइसकेपछि सुरु भएको त्यो अहिलेसम्म कायमै त हुन्छ त्यो।
विद्या भण्डारी, विद्या भट्टराई, के उता दाङतिर के ओली होइन, धेरै छन्।
त्यस्तै गर्दै आए, त्यो हो एउटा पक्ष हो त्यो। त्यस कारण चाहिँ आइसकेपछि अहिले जति जति चाहिँ रवि लामिछानेलाई चाहिँ संरक्षण गर्छ त्यति त्यति एमाले माओवादी केन्द्र र चाहिँ एमाले चाहिँ गिर्दै जान्छन्।
कङ्ग्रेसभित्र पनि छ फेरि त्यो।
हेर्नुहोस्, किन भन्दा आज यत्रो भइसकेपछि चाहिँ पुलिस जस्तो काम चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, एउटा इन्सपेक्टरले बोल्ने कुरा उहाँले बोल्नुभयो, अर्को चाहिँ मतलब एउटा न्यायाधीशले बोल्ने काम केपीले गर्नुभयो। उहाँलाई केही गर्नु पर्दैन। नेपाली काङ्ग्रेस त प्रतिपक्ष मात्रै भएको होइन कि
एमालेलाई त कसैले हल्लाउनै नसक्ने भयो नि।
नेपाली जनताले तल तल हेर्नुहोस्, होइन त्यस्तो भन्न हुन्न, होइन हुन्न।
कोशीमा त ढुङ्गामुढा भएको होइन, एमालेमाथि ढुङ्गामुढा भयो, लट्ठा प्रहार भयो होइन, हिक्मत कुमार कार्की त त्यहाँ जाने नजाने स्थिति भयो, ताप्लेजुङमा योगेश भट्टराईमाथि ढुङ्गामुढा भयो, तर पनि हेर्नुहोस् त शानदार विजय हासिल गरेर आयो।
हेर्नुहोस्, कसैले हल्लाउन भन्नु त्यस्तो होइन, कसैले हल्लाउन सक्दैन भनेको गलत हो। हेर्नुहोस्, तपाईँले भन्नुभयो मलाई अप्ठ्यारो नमान्नु होला, किन भन्नुहुन्छ भने पृथ्वी त एउटा कारणले हल्लिन्छ भने यो
तर एमाले त स्थापित पार्टी बन्यो क्या यो देशका लागि त।
एमाले चाहिँ महाकाली सन्धि गर्दैन थियो भने पार्टी फुट्ने थिएन, माले एमाले बन्ने थिएन।
तपाईँ भन्नुहुन्छ जब छोड्यो, उहाँ भन्नुहुन्छ जब त स्थापित छ एमालेमा, अहिले जनताको बहुदलीयवाद हराएको छैन मदन भण्डारीको।
सुन्नुहोस् अझै, हो अझै सुन्नुहोस्, एमाले चाहिँ तपाईँको एमसिसी जस्तो संशोधन दर्ता गर्यो, पछि नेपाली काङ्ग्रेस र प्रचण्डले चाहिँ व्याख्या गर्दै जो त्यसलाई पारित गराए त्यो एमाले कारण थियो।
राम्रो भएको छ नि, एमसिसीले काम गरिरहेछ त यो देशमा।
अब जब जब कुरा गर्नुभयो, जब जबको चाहिँ धारणा अवस्था गर्ने बेला जो पारित भयो नि राष्ट्रको सवालमा महाकाली सन्धि गर्नुपर्छ भन्ने मदन भण्डारी विचार थिएन, एमसिसी जस्तो चाहिँ कुरो गर्नु पनि थिएन। नेपाली राजावादीहरूसँग सुन्नुहोस्, राजा हेर्नुहोस्,
तपाईँहरू त भन्नुहुन्थ्यो अमेरिकाबाट सेना आउँछ, हाम्रो चाहिँ देश कब्जा हुन्छ, समस्या हुन्छ, मुलुक भड्कालोमा जान्छ, गोली पड्किन्छ भन्नुहुन्थ्यो नि, खै त अनि?
हो सुखानीका जङ्गलमा चाहिँ 5 जनालाई हत्या गर्ने हिजोका राजाका आजका चाहिँ उनका अनुयायीहरूलाई, उनका बच्चाहरूलाई चाहिँ चुनावमा जित्नको निम्ति चाहिँ सहकार्य गर्ने लिङ्गदेलदेखि लिएर चाहिँ धवल शमशेराहरू ध्रुव चाहिँ जस्ता मान्छेलाई जिताउने एमाले चाहिँ त्यस्तो कुरा मदनले गर्नुभएको थिएन। मदनले के भन्नुभएको थियो? मदन भण्डारीले चाहिँ राजा वीरेन्द्रलाई राजनीति गर्ने शिरपेच पारेर आउनुहोस् महाराज, टुली खेल्न यहाँ आउँछ भन्नुभएको थियो। अनि अहिले आएर एमाले चाहिँ जब जब छोरा छैन भन्नुभयो नि तपाईँले, भन्नुभयो जब जब यही भनेको छ, जब जब राम्ररी अहिले फेरि पढ्नु जरुरी छ एमालेका कार्यकर्ताहरूले पनि, नेताहरूले पढ्नु पर्दैन किन भजाएर खाने हो भने त नबुझेर नजानेर होइन। बस्टिन जस्ता मान्छेहरू, खुर्सेद जस्ता मान्छेहरू नजानेर चाहिँ संसदवादी भएको थिएन विश्व कम्युनिस्ट आन्दोलनमा, रायमाझी नबुझेर भएको होइन कि, बुझ्नुभयो त? त्यसो भएको हुनाले हेर्नुहोस्, जब जबको लाइनमा छँदै छैन राष्ट्रको सवालमा, त्यही चाहिँ अब भएको कारणले गर्दाखेरि मदन भण्डारीको हत्या भएको कुरा यति मात्र होइन। हेर्नुहोस्, एमाले हल्लाउन गर्न सक्दैन। किन हल्लाउन सक्दैन भन्ने कुरा गर्नुभयो सबैले चाहिँ अब मलाई लागेन, किन भन्दा यति पटक चाहिँ उहिलेदेखि 52 50देखि अहिलेसम्म कति सरकारमा गयो, दुई दुई पटक चाहिँ विद्या भण्डारी चाहिँ राष्ट्रपति हुनुभयो।
राष्ट्रपति हुन् यो देशको महिला प्रथम राष्ट्रपति।
कतै एक पटक सुन्नुहोस्, एक पटक चाहिँ मदन भण्डारी हत्याको बारेमा कुरा उठाउनु उहाँले केही पनि। अस्ति भर्खर ओडिसा आएर चाहिँ पार्टीको चाहिँ हिरक जयन्ती मनाएर त्यहाँ गएर रुनुभयो उहाँ। सत्ता टिकाउन जे पनि गर्ने, सबै गर्ने, अनि चाहिँ त किन हल्लिन्न त्यो? भारतले अमेरिकाले हल्लाएर राखेको बुटो हो त्यो, नेपाली जनताले उखेर फाल्न मात्रै बाँकी छ साँच्चै भन्ने हो भने, भौतिकवादी हिसाबले भन्ने हो भने। तर के भन्दा संसदीय व्यवस्थामा अनि विरासत छ तपाईँको 2007 सालदेखि अहिलेसम्म कमरेड पुष्पबहादुर निर्माणको पार्टीको विरासत एमालेसँगै छ। अहिले जसको कुरा गरे पनि त्यसपछि झापा विद्रोह, त्यसपछि चाहिँ तपाईँको 51 सालको निर्वाचन, मध्य निर्वाचन जो अल्पमत सरकार बनायो नि, 900को चाहिँ कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, त्यसपछि 20 वर्ष जो योजना ल्याएको थियो नि, हो त्यसले गर्दाखेरि चाहिँ मनमोहनजीको नेतृत्वको सरकार, मैले उहिले भन्नुभएको मनमोहनजी भारतमा गएर एमाले त ट्रेडमार्क मात्रै हो भनिसक्नु भएको थियो त्यति बेलामा, सही कुरा गर्नुभएको थियो।
भनेपछि मनमोहनको ब्याज मात्रै हो।
त्यस कारण एमाले चाहिँ अहिले मदन भण्डारीको विरासतलाई भजाइ खाने मात्रै हो। जस्तो माओवादीले चाहिँ शहीदलाई भजाइ खाने, मदन भण्डारी भजाइ खाने, विचार लाइन छैन हुन्थ्यो भने चाहिँ महाकाली सन्धि र तपाईँको एमसिसी गरेर मदन भण्डारी भए के भन्नुहुन्थ्यो होला अथवा के गर्नु, त्यो फरक कुरा हो भौतिकवादी नियमले हेर्दाखेरि। त्यसो एमाले चाहिँ हामी जनताको के जनताको उसमा केही पनि छैन अहिले।
ल ठिक छ आशिषजी, हामी तपाईँको आएँ म चाहिँ जनताको बहुदलीय जनवाद जब त फ्राई गरेर खाइसक्नु भएको रहेछ हस्तजीले भनेअनुसार होइन, साँच्चै मदन भण्डारीको जब त फरक रहेछ। र अर्को पाटो चाहिँ जीबी राई चाहिँ मलेसिया नै हुनुहुन्न, यहाँ चाहिँ मेन मेन मान्छेहरूका नेताहरूको त्यो घरहरू खानतलासी गर्ने हो भने बालकोटमा समेत भेट्न सक्नुहुन्छ उहाँ चाहिँ भन्दै गर्दाखेरि भ्रष्टाचारीहरूलाई ठगहरूलाई संरक्षण गर्ने दिशामा हो एमाले आज। त्यसो भए जब छोडेर
खेमजी हेर्नुहोस् कस्तो हुन्छ भने कन्सपिरेसी थियरी भन्ने हुन्छ कि होइन, कन्सपिरेसी थियरी तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ होइन, अनि मान्छेलाई हो कि हो कि भनेर पढ्न जान सक्छ होइन। जस्तो नेपालकै राजनीतिमा तपाईँले हेर्नु होइन,
त्यही भन्दैछु म, जस्तो मलेसियामा यसभन्दा अगाडि पनि सयौँ मान्छेहरू ठगहरू नेपाल झिकाइएका छन्, डिफ्युजन नोटिस जारी भएपछि इन्टरपोल लगाइसके पछाडि। आइजिपीले भन्नुभयो, मैले कुनै एउटा समितिमा सुन्दै थिएँ, राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडाजीले चाहिँ, उहाँले त भन्नुभयो मैले त्यो बोल्नका लागि बोलाएकै होइन, त्यो चाहिँ त्यस्तो सिचुएसन त्यस्तो आएर बोल्नुभयो भन्नुभयो होइन, मैले यहीँ ल्याएर उहाँसँग बहस गरेको थिएँ। आइजिपीले चाहिँ भन्नुभयो कि सुपुर्दकी सन्धि चाहिन्छ यो एउटा मलेसियामै छ भन्ने कुरा त हामीले अलिकति अनुमान गरेका छौँ भन्दै गर्दा यतिसम्म कि गृहमन्त्रीज्यूले त पोखराको एसपीलाई समेत लिएर आउनु भएको थियो अरे त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा, रामहरिजीले यही कार्यक्रममा भन्नुभएको कुरा। भन्दा भ्रष्टलाई संरक्षण गर्ने काम कतै न कतैबाट राज्य संयन्त्रमा रहेका सत्तापक्षकै क्याडरहरूले गरिरहेका त छैनन् भन्ने शङ्का त भयो नि त यी यथेष्ट प्रमाणहरूले त।
म यहाँलाई के निवेदन गर्न चाहेँ भनेपछि पहिलो कुरा त जुन चाहिँ सरले भन्नुभयो या के अरे ओलीजीको घरमा लुका होला या प्रचण्डजीको घरमा लुकाएको होला बालुवाटार या कता होइन, त्यो चाहिँ एउटा कन्सपिरेसी थियरी मात्र हो। र यो कुरा मलेसियामा हुनुहुन्छ भन्ने कुरा जुन आयो, अब म यसको एक्सपर्ट त होइन, तर म एउटा अन्तर्राष्ट्रिय कानुनको हिसाब के अरे एउटा विद्यार्थी भएर पनि, पोलिटिकल साइन्सको विद्यार्थी भएर के भन्न सक्छु भन्दाखेरि कसैले चाहिँ असाइलमको लागि अप्लाई गरेको छ भने होइन, त्यसको एउटा सर्टेन कजेसहरू मिट नगरिकन तपाईँले सिधै ल्याउन सक्नु हुँदैन होइन, किन असाइलम अप्लाई गरिसकेपछि त्यसका सर्टेन कन्डिसन्सहरू हुन्छ होइन, जस्तो तपाईँले अघि भन्नुभयो आइजिपीले पनि भन्नुभयो भनेर होइन, त्यसका केही कानुनी प्रावधानहरू होलान्। यदि गर्न सकेको छैन भने त गृहमन्त्रीज्यू नै हुनुहुन्छ नि यहाँ नेपाली जनताले भगवान भनेर चित्रण गर्नुभएको, नेपाली जनताले आशा भरोसा भनेर चित्रण गर्नुभएको, उहाँ नै आफू पत्रकार हुँदाखेरि चाहिँ उहाँले चाहिँ होइन जसरी टुँडीखेलमा लगेर
लाताले दिएर नाकको डाँडी नै भाँच्ने उहाँको चर्चित भाषण थियो त्यो चाहिँ।
भाँच्ने यस्ता यस्ता कुरा होइन, यस्ता यस्ता कलाकारितामा निपुण हुनुभएको गृहमन्त्रीज्यू त हुनुहुन्छ, अब उहाँको रेस्पोन्सिबिलिटी त हो नि त होइन। नेकपा एमाले चाहिँ हेर्नु टेकबहादुर रायमाझी नेकपा एमालेको सचिव होइन, बोकेर यस्तो हो, यो आजको आवश्यकता हो होइन, यो आजको।
होइन, एमाले त बोकेर हिँडिरहेछ नि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त प्रवक्ता बन्नु भएको छ क्या अध्यक्ष, तपाईँको पार्टी अध्यक्ष चाहिँ राजसपाका गृहमन्त्रीको प्रवक्ता बन्नु भएको छ, पार्टीका नेताहरू पनि।
अनि यसलाई यसरी हेरौँ, नेपाली कङ्ग्रेसले जुन चाहिँ आवाज उठायो, जतिखेर आवाज उठायो त्यतिखेर चाहिँ प्राइमा फेसी एभिडेन्स नहुँदाखेरि त तपाईँले आरोप लगाएकै भरमा समिति बनाउने भन्ने त हुँदैन, त्यसका पनि त केही आधारहरू हुन्छन् नि, नत्र भए त होइन।
अरे बाबा, मलाई चाहिँ मैले त्यो गलत गरेकै छैन भने अरे भाइ बनाऊ न समिति, छानबिन गर भन्न सक्छ त एउटा व्यक्तिले, भन्न सक्दैन?
होइन यस्तो हुन्छ, तपाईँको आज के अरे हिजो नेपाली कङ्ग्रेसले के भनेको भने प्रधानमन्त्रीले रोस्टममा आएर चाहिँ प्रधानमन्त्रीले के अरे आन्सर गर्नुपर्छ भन्नुभयो।
यो सुन आयोग बनाउँदाखेरि होइन प्रतिपक्षमा नेकपा एमाले थियो, त्यत्रो आवाज बुलन्द पार्यो, आयोग बन्यो, आयोगपछि चाहिँ कैयन मान्छेहरू चाहिँ होइन भ्रष्टीकरण देखिए, पक्राउ परे होइन
हजुर होइन, तर सुन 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 आएको केस त नेपाली कङ्ग्रेसले त रियलाइज गरेर भनिसक्यो त के अरे होइन, उहाँले भन्नुभयो त सदनमै बोल्नु भएको त नेकपा एमाले ठिक रहेछ, नेकपा एमाले ठिक रहेछ भनेर भन्नुभयो, भनेपछि नेकपा एमाले ठिक कुरा गर्दो रहेछ भनेर भन्नुभयो।
भन्यो त महामन्त्रीजीले भन्नुभयो हो। त्यही तरिकाले चाहिँ संसदीय छानबिन समिति बनाइदिँदा त बिग्रिँदैन थियो हो
नेकपा एमाले के भन्यो भन्दाखेरि चाहिँ, नेकपा एमाले के भन्यो भन्दाखेरि चाहिँ एउटा संसदीय समिति मात्र होइन, हामी उच्च स्तरीय न्यायिक समिति बनाऊ।
भन्नुभयो।
किन संसदीय समिति? संसदीय समिति भनेपछि त पार्टीको फेरि त्यहाँ भागबन्डा होला होइन, त्यही रेसियोमा राख्नुपर्ने होला। न्यायिक समिति बनाऊ, के अरे एकजना गृहमन्त्री मात्र होइन, सहकारी मुद्दामा त कति मान्छेहरू पीडित छन्, कति मान्छेहरूमाथि आरोप लागेको छ। यो होलसेलमा चाहिँ तपाईँले चाहिँ सहकारी मुद्दालाई नै एउटा छानबिन गर्ने हिसाबले चाहिँ यो अगाडि बढाउँ। तर कङ्ग्रेसको चाहिँ नियत के रह्यो भन्दाखेरि चाहिँ होइन, संसदीय समिति बनाऊ। अनि संसदीय समिति पहिला प्रधानमन्त्रीको आन्सर माग्नुभयो, प्रधानमन्त्रीले आन्सर गरिसकेपछि संसदीय समिति माग्नुभयो, संसदीय समिति बनिसकेपछि उहाँहरूले राजीनामा माग्नुहुन्छ। उहाँहरूले चाहेको के हो भन्दाखेरि चाहिँ यो गठबन्धन चाहिँ सम्भव टुटोस्, गठबन्धन टुट्ने बित्तिकैमा के अरे हामी चाहिँ के अरे तेस्रोमा आउने बित्तिकैमा त सबभन्दा ठुलो दलको हिसाबले कङ्ग्रेसको प्रधानमन्त्री हुन्छ र प्रधानमन्त्री भइसकेपछि एक महिनाको समय हुन्छ, प्रधानमन्त्री भइसकेपछि भोट अफ कन्फिडेन्सको लागि आउनुहोस् है भनेर त अहिले त हाम्रो त संसदको त गणित त्यस्तै छ। अनि भागबन्डाको उसमा चाहिँ धेरै मान्छे चाहिँ हामीलाई समर्थन गर्न आउँछ, त्यसपछि चाहिँ हामीले चाहिँ बहुमत पुऱ्याउँछौँ भन्ने चाहिँ कङ्ग्रेसको नियत रहेको छ। होइन, त्यो नियतको विरुद्ध यो त एउटा राजनीति पनि हो नि।
होइन, पीडितहरूलाई चाहिँ भिक्टिमहरूलाई न्याय दिउँ, समिति बनाऊ, त्यो अनुसन्धान गरौँ, छलफल गरौँ, छानबिन गरौँ भन्ने कुरा त जायज हो।
त्यो त एमाले भनिरहेको छ त, त्यो त एमाले भनिरहेको छ त, त्यसमा चाहिँ कङ्ग्रेस किन मान्दैन त? न्यायिक समिति बनाऊ सबै होइन, सहकारी मुद्दामा चाहिँ, सहकारी ठगी मुद्दामा चाहिँ सबैलाई चाहिँ एउटा हामी अनुसन्धान गरौँ होइन, पीडितहरूलाई चाहिँ न्याय दिउँ भन्दाखेरि कङ्ग्रेस किन मान्दैन? उसका मान्छेहरू त्यहाँ पर्छन् भनेर हो किन मान्दैन त कङ्ग्रेस? किन चाहिँ एकजना व्यक्ति मात्र जसको उसमा चाहिँ एउटा त्यतिखेरको अवस्थामा चाहिँ एभिडेन्स पुग्दैन थियो समिति बनाउनको लागि, अब फेरि सुरु भएपछि केही होला, अब अहिले आएको नयाँ डेभलपमेन्टले चाहिँ केही देखाउला, तर त्यो अवस्थामा त संसदीय समिति त बन्ने अवस्था थिएन। तर अर्को न्यायिक समिति बनाएर सहकारी ठगीको मुद्दालाई चाहिँ एक किसिमले चाहिँ एउटा निर्णयमा पुर्याउँ भन्ने त एमाले भनिरहेको छ। एमालेका मान्छे पर्छन् भने पनि पर हुन्। एमाले त यस्तो पार्टी हो, आफ्नो पार्टीको सचिवलाई मुद्दा लाग्दाखेरि चाहिँ निलम्बन गर्ने पार्टी हो। बालकृष्ण खानलाई उहाँले निलम्बन गर्नुभयो। बालकृष्ण खान के अरे उसले के अरे अदालतले चाहिँ सफाइ दिएको त होइन नि बालकृष्ण खानलाई, उहाँले त फुलमाला अबिर लगाउनु भयो।
ठिक छ, नेकपा एमालेमा पनि त्यस्ता धेरै विकृतिहरू छन्। म तपाईँलाई 1 2 3 भनेर भनौँ।
होइन, यस्तो हो, अब नेकपा एमालेमा विकृति छैन।
नेकपा एमाले भित्र दुधले धोएको पार्टी हो नेकपा एमाले आजका दिनमा।
यो नेकपा एमाले नेकपा एमाले दुधले धुलेको पार्टी होइन। नेकपा एमाले यही समाजको उपज हो।
नेकपा एमालेमा पछिल्लो समय आएका यी काण्डहरू हेर्नुहोस् त, ती अडियो काण्डहरू किन छानबिन हुँदैन उनीहरूमाथि, कारवाही किन हुँदैन, कारवाहीको डन्डा किन बर्सिँदैन, नदेखिया जस्तो किन गर्दैछ पार्टी नेतृत्वले?
नेकपा एमाले होइन, नेकपा एमालेमा छैन। नेकपा एमालेको अनुशासन विभागका अध्यक्ष केशव बडालजी हो।
केशव बडालजीले अस्ति भन्नुभयो, मेरै कार्यक्रमबाट उहाँले खबरदारी गर्नुभयो, तर कारवाही हुँदैन होइन।
केशव तपाईँकै कार्यक्रममा भन्नुभयो, केशव बडालजीले तपाईँकै कार्यक्रममा के भन्नुभयो भने हामीले अनुसन्धान गरेर हाम्रो रिपोर्ट चाहिँ बुझाइसकेका छौँ भनेर भन्नुभयो। भनेपछि नेकपा एमाले एउटा जिम्मेवार दल हो। नेकपा एमाले यही समाजको उपज हो। यो समाजमा राम्रा मान्छे छन्, नराम्रा मान्छे छन्, यो समाजमा चोर छन्, यो समाजमा फटा छन्, यो समाजमा राम्रा छन्, यो समाजमा दानी मान्छे छन्। भनेपछि नेकपा एमालेमा पनि त्यो सबै कुराको रिजेम्बल हुन्छ। तर नेकपा एमालेको नीति सिद्धान्त, नेकपा एमालेको डिसिप्लिनमा, चेन अफ कमान्डमा बस्दैन भनेपछि नेकपा एमाले त्यसमा चाहिँ एक्सन लिन्छ। र तपाईँले भने जस्तै तपाईँकै कार्यक्रममा चाहिँ अनुशासन आयोगका अध्यक्ष केशव बडालजीले चाहिँ होइन
उहाँले त आदेश निर्देशन पनि दिनुभएको छ, यदि कोही त्यस्तो अवस्थामा छ भने कारवाही गर्छौँ भन्नुभएको छ, तर कारवाही चाहिँ हुँदैन क्या।
डेफिनेटली होइन, कारबाही यस्तो हुन्छ नि त। कारबाही कस्तो होइन, कारबाही कस्तो हुन्छ भन्दाखेरि रासोपाको जस्तो नाटकीय कारबाही त गर्नु भएन नि त।
बोल्ने र गर्ने कुरा फरक फरक भयो यो देशमा।
आवाज उठ्यो, ढाका कुमारमा आवाज उठ्यो, 72 घन्टामा हामीले कारबाही गर्यो भन्नुभयो।
हो,
त्यही लेभलको आवाज या त्योभन्दा अझै उच्च स्तरको आवाज चाहिँ सभापतिमा उठ्दैछ, तर त्यहाँ त फेरि फरक हुन्छ होइन।
तपाईँहरूले बचाइरहनु भएको छ नि, कारवाही त हुन सक्थ्यो, एमाले त बचाउँदैछ, बोक्दैछ।
हामीले बचाएको छैन, हामीले होइन उनीहरूको रासोपाको पार्टीको कुरा त, रासोपाको पार्टीको कुरा त एमाले गर्ने होइन नि त। 72 घन्टा
गृहमन्त्री त तपाईँहरूले स्वीकार्नुभयो नि, एमाले स्वीकार्यो गृहमन्त्री बनाउनका निम्ति।
होइन, एमाले गृहमन्त्री बनाउँदाखेरि त उहाँ आरोप त पुष्टि भएको छैन। पार्टीभित्रको गर्ने कुरा र सरकारमा गर्ने कुराको फेरि फरक कुरा हो। उहाँहरूले त ढाका कुमारको केसमा त 72 घन्टामा हामीले चाहिँ कारवाही गर्नु भन्नुभयो हो नि त। नेकपा एमालेको त आफ्नो नीति सिद्धान्त, आफ्नो एउटा प्रोसिजर छ। त्यो प्रोसिजर आज एउटाको लागि फरक, अर्कोको लागि फरक त हुने हुँदैन होइन। एउटा जिम्मेवार पार्टी हो नि, यसले त एउटा सिस्टममा जानुपर्छ। आज जे गर्छ भोलि त्यसको रिफ्लेक्सन हुन्छ, आज गरेको आधारमा भोलि अर्कोले क्लेम गर्छ। भनेपछि एउटा सिस्टममा तपाईँलाई केशव बडालजीले भनिसक्नुभयो कि हामीले अनुसन्धान गरेर रिटर्न डकुमेन्ट, रिटर्न प्रतिवेदन हामीले बुझाइसकेका छौँ। अब त्यो प्रतिवेदन अध्ययन भएर त्यसबाट के निष्कर्ष निस्केको छ त्यसअनुसार चाहिँ पार्टीको विधानअनुसार चाहिँ के गर्नुपर्ने त्यो त गर्ला नि, पार्टीले गर्छ डेफिनेटली। यदि नेपाली कानुन अनुसार चाहिँ केही छ भनेपछि त अदालत छँदैछ, पार्टीभित्रको विधानअनुसार केही छ भनेपछि पार्टीले विधानअनुसारको निर्णय लिन्छ।
ठिक छ हस्तजी, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के हो ठ्याक्कै बताउनुहोस्। आगामी भविष्य उज्जवल छ, सफल छ
राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ त्यो कुनै भविष्य छैन, रासोपाको पार्टीको कुनै भविष्य छैन।
स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी?
किन विचार, सिद्धान्त, दर्शन, राजनीति कुनै उसको योजना पनि छैन।
तर पपुलर मत पायो उसले, हेर्नुहोस् त 79 सालमा ट्याक्कै आम निर्वाचनमा 21-22 जना आउनुभयो।
प्रब्लम भनेको म पहिले भने नि सबै दुनियाँले देखाएको छ, नेपाली कङ्ग्रेस, एमाले लगायतका विकृति विसङ्गतिबाट आफूलाई केजरीवाल जस्तो देखाउन खोजेर चाहिँ उहाँहरू आउनुभएको कसैले थाहा पाएन। काठमाडौँ जस्तो जिल्लामा त्यति बेला म पनि यहीँ थिएँ, मैले कतै सुनेन आउँछ नि भनेर। काठमाडौँ जिल्ला एमाले थाहा पाएको भए, काङ्ग्रेसले थाहा पाएको भए सबै मत उनले किनिदिन्थ्यो। अमेरिका, भारत सबैले पैसा ओइदिन्थ्यो यिनीहरूलाई, दुईवटा पार्टीलाई। थाहा नभएर स्वाट्ट निस्केर आएको हो। आउँदाखेरि चाहिँ कङ्ग्रेस र एमाले भन्दा पनि कङ्ग्रेस, सुन्नुहोस्, काङ्ग्रेस र एमालेको भन्दा पनि बढ्ता विसङ्गति, बढ्ता भ्रष्टीकरणका कुराहरू चाहिँ जुन किटाणु लिएर आयो।
ए भनेपछि पैसा खुवाउन सकेन एमाले कङ्ग्रेसले, चाल नपाएर होइन?
एमाले र काङ्ग्रेसका नेताहरूले करोडौँ चाहिँ सहकारीको रकम, जनताको चाहिँ मतलब गिट्टी फोर्नेको रकम खाएको अहिलेसम्म त्यस्तो जनताले मुद्दा हाल्न त गएको छैन केपीहरूलाई, प्रचण्डहरूलाई, शेरबहादुर देउवाहरूलाई। तर त्यहाँ गए नि। त्यसो भएको हुनाले चाहिँ यो एउटा व्यवहारमा चाहिँ उसले के कुरा के गर्यो, नयाँ नयाँ कुरा गर्यो। आज केजरीवाल कहाँ छन्? चुनाव भएर उनी हो भ्रष्टाचारी काण्डमा भारतीय जेलमा छन्।
शराब काण्डमा चाहिँ उनी जेलमा छन्, हिरासतमा छन्।
यहाँ पनि चाहिँ केपी ओली र प्रचण्डले समस्या नगरेको यति बेला पुलिसले उसकै हाकिमको करोडौँ पैसा तिरेर चाहिँ आइजी भएको छन् होइन। उनीहरूले चाहिँ साँच्चीकै नेपालको कानुनलाई समातेर गएको भए अहिले रविजी व्यक्तित्व कुरा होइन, उहाँ चाहिँ नखु जेलमा हुनुहुन्थ्यो। हेर्नुहोस्, नखु जेलमा बसेर चाहिँ भित्रबाट
किन जेलमा रवि लामिछाने?
2 करोड पैसा खाने मान्छे चाहिँ जनताको पैसा होइन भने त्यो भ्रष्टाचार होइन, त्यो ठगी होइन हो, आरोप हो त्यो आरोप मात्रै पनि पुष्टि गर्नु पर्दैन।
आरोप मात्रै हो नि, त्यो त पुष्टि त भएको छैन।
किन रोकेका छन् केपी ओली तपाईँको चाहिँ उसले प्रचण्डजीहरूले किन रोक्नु भएको छ उहाँले कुरा चल्यो भनेर भन्नुभयो।
पुष्टि त अनुसन्धानले गर्छ, प्रहरीले अनुसन्धान गर्दैछ।
कानुन चाहिँ कानुन हातमा लिएर गर्ने भनेको त यो त अर्को अपराध हो नि। हेर्नुहोस्, त्यसो भएर अब यो मुद्दाको चाहिँ फैसला अब नेपाली जनताले हेर्नुहोस्, मुद्दा अब केपी ओलीलाई चाहिँ प्रचण्डलाई हाल्नुपर्छ। जान्छ नि पुलिस कहाँ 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 रविलाई किन हाल्ने? ऊ त बच्चो हो, खेलाउन हो। सरकार टिकाउने एउटा चाहिँ घोचो
यो देशको गृहमन्त्री, उप प्रधानमन्त्री रवि लामिछाने।
केपी ओली र प्रचण्डजीको अथवा उता देवबहादुर सबैको, यो त सरकारले घोचो घोचो बाहिर हाल्ने के, न त गाई बस्तुले खाइदिन्छ नि त, कुखुरालाई पनि बाहिर हाल्नुपर्छ, खोर्सानी बुट्टा खोर्सिन्छ भनेर जाल ल्याउने चलन छ। त्यो त्यति हो, किन बिना विचार सिद्धान्तको केही छैन, अर्कोलाई फालिदिन्छ। हेर्नु त्यो बार पनि। त्यसो भएर तपाईँले भन्नुभयो नि यसको भविष्य त सुरुमै नभएकै हो। पार्टी भने त दर्शन सिद्धान्त, नेपाली काङ्ग्रेसको एउटा दर्शन छ, एमालेको भन्नु हो जब जबको दर्शन छ, बहुदलीय जनवादलाई मान्ने, बहुदलीय व्यवस्थालाई मान्ने, कम्युनिस्टका कुरा गर्न पाउने, राष्ट्रिय कुरा गर्न पाउने, समाजवाद सबै गर्न पाइन्थ्यो।
अनि रासोपाको कुनै पनि एजेन्डा छैन, सिद्धान्त छैन।
एजेन्डा राजनीति केही छैन, अर्काको विरोध गर्ने, एमाले र काङ्ग्रेसको विरोध गरेर हामी सबभन्दा सभ्य चोखा एकदम भएर
यसको मतलब डाली गरेरै उदाएको पार्टी हो यो।
निर्मल भएर आयो भनेको वरिपरिको चाहिँ जतिको फोहोरका बुझ्नु त सुँगुर भन्दा पनि व्रत फोहोर ल्याएर को आयो भने यिनको के भविष्य हुन्छ दुनियाँमा?
तर हाई हाई चाहिँ रासोपाकै छ जताततै।
तर फेरि अरू कुरा सुन्नुहोस् है, सुन्नुहोस्, संसदीय व्यवस्था पनि यस्तै मान्छेले चाहिँ मतलब बढी गर्छन्, गरिराखेका छन्। संसदीय व्यवस्था विकृति हो यो परिणाम हो यो। त्यसो भएर चाहिँ रविजीहरू निस्कनु, यस्ता भ्रष्टाचार केसहरू हुनु, यिनी सबैको चाहिँ संरक्षण गर्नु भनेको फेरि यो नेपालको संसदीय व्यवस्था असफलताको प्रमुख कारण हो, असफल भइसक्यो यो।
अब एउटा कुरा मलाई बताउनुहोस्, यो उपनिर्वाचनको परिणामले चाहिँ अहिलेको बहाल सत्ता समीकरणलाई केही प्रभाव पार्छ?
हजुर, यो त्यति ठुलो तात्तै असर गर्दैन मलाई लाग्छ मलाई।
अनि मिसन 84मा पनि केही प्रभाव पार्छ?
किन भन्दाखेरि हो मिसन 84मा चाहिँ यही यो सत्ता समीकरण भइरह्यो भने एमाले सबभन्दा बढी घाट लाग्छ।
सँगसँगै जोडिदिनुहोस्।
प्रचण्ड त सत्ता टिकाउने जहाँ पनि उनी त जहाँ पनि खानालाई जाने हो,
च्याखे दाउ थाप्ने होइन?
थाहा भएन, किन भन्दा केही छैन, जनयुद्धको सबै बेचेर खाइएको, विदेशी समेतले बेचेर खाइसकियो, शहीद परिवारहरू पनि अब साँच्चै घरमा जाने त्यहाँ आएर चाहिँ हँसीको कुटा कोदा लिएर आउनु रोल्पा रुकुम जान्थ्यो। प्रचण्डहरू कहाँ कहाँ खेद्छन् तिनीहरूलाई हेर्नु मलाई थाहा छ, म तीको मान्छे
प्रचण्डप्रति तपाईँहरूको निकै ठुलो वितृष्णा छ होइन, आवेग छ, आक्रोश छ होइन तपाईँका मनमा प्रचण्डप्रति?
पुरै गाउँमा गयो भने खेद्छन्। अब तपाईँको चाहिँ महाराजीलाई गाउँमा गएर राख्छन्, बाँकी उप चाहिँ राष्ट्रपति भएर के के गर्नु भएको छ, जनताले फेरि भोट हाल्ने तिनलाई, तर विमर्शन हाल्छन् पनि अझै। यी सबै कारणले गर्दाखेरि हेर्नुहोस् होइन, अब यी सबै कारणले गर्दाखेरि त्यो भएको चाहिँ उनीहरूको समस्या हो, अब हल हुनेवाला छैन जहाँ पनि हो। अनि के भन्नुहुन्छ प्रचण्डजीले, तपाईँले प्रचार गर्नुभयो नि त, उथल पुथल ल्याइदिन्छु, फर्काउने मात्र केही छैन।
उहाँले आफै भन्नुभएको त्यो कुरा।
किन केटाकेटीले के गर्छन्, यो खा उ खा भन्दाखेरि अनि नदिएमा भाँडै फालिदिन्छ
त्यो कुरा त विप्लवजीले सिकाउनु भएको अरे, अस्ति विप्लवजी आएर भन्नुभएको अरे मैले सिकाएको प्रचण्डलाई उथल पुथल ल्याउनुपर्छ राजनीतिमा भन्नुभएको थियो यहीँ स्टुडियोमा।
होला होला, त्यो ठिकै छ ठिकै छ। किन भन्दाखेरि यहाँ कङ्ग्रेस एमाले पनि डराउने मान्छे के, यो जनयुद्धमा पनि उसले चाहिँ सिँगुरे हान्यो दुनियाँ गऱ्यो होइन, फेरि समस्या अझै हल भएको छैन, उस्तै गर्ला भन्ने लाग्छ। हिजोको प्रचण्ड र आजको प्रचण्ड त फरक हो, हिजोको माओवादी अहिलेको माओवादी फरक हो।
तपाईँ प्रचण्डप्रति यति एग्रेसिभ किन हस्तजी?
को होइन, हामी विचार सिद्धान्त दर्शनको आधारमा उनले जे जे गरेर त्यसको बारेमा भन्ने व्यक्तित्वमा केही पनि छैन, केही नातो पनि छैन, गर्नु पनि छैन।
तपाईँ किन आक्रोशित?
तर प्रचण्डजीहरूले जो गर्नु भएको छ नि अहिले,
तपाईँलाई त आधा बाटोमै छोडेर खोलो तर लौरो बिर्स्यो गरे नि प्रचण्डले होइन?
हामीले धेरै भने प्रचण्ड यसो नगर्नु भनेर आज चाहिँ त्यो पनि छैन।
त्यही आवेग होला मनमा, आक्रोश त्यही हो तपाईँहरूको।
हामी यो संसदीय व्यवस्थालाई जोगाउन लाग्नु भएको छैन, त्यसकै चाहिँ हामीलाई चाहिँ मतलब रोष छ, अरू केही पनि छैन। संसदीय व्यवस्थालाई मजबुत गरौँ,
संसदीय व्यवस्थाले त कहाँ जोगाएको छ त? यहाँबाट निकै ठुलो फ्रस्ट्रेसन जनतामा पारेर वितृष्णा पारेर चाहिँ उम्किन खोज्दै हुनुहुन्छ प्रचण्डजी त, जोगाउन खोज्या होइन नि यो त।
किन जोगाएन? होइन होइन होइन, केपीजीले चाहिँ दुईपल्ट संसद विघटन गर्नुभयो नि केपीजीले, किन टाउको दुखेन उहाँहरूलाई? संसदीय व्यवस्थालाई खायो भने होइन, उहाँले गरे त्यो होइन, केपीले गरे भए बढी गरे अरू त के हुन्थ्यो र त्यहाँ। त्यसो भएर संसदीय यो संविधान बनाउने 10 वर्ष जनयुद्धको चाहिँ मापदण्ड के माग अनुसारको संविधान हो यो 72को, नेपाली जनताले बनाएको संविधान भनेर भनिन्छ नि, यो होइन। पहिलो संविधान सभालाई विघटन गरेर चाहिँ अर्को जो चाहिँ स्वतन्त्र व्यक्तिलाई अध्यक्ष बनाएर जो गर्नु पर्यो प्रचण्ड बाबुरामले, त्यसले गर्दाखेरि चाहिँ संसदीय त्यो जनताको जनवादी व्यवस्था निर्माण गर्ने भन्ने जनसंविधान निर्माण गरेको बाटोमा उहाँले जो खारेज गर्नुभयो, त्यसकारण चाहिँ उहाँ अब माओवादी होइन, कम्युनिस्ट होइन। त्यसो भएर हामीले चाहिँ यो संसदीय व्यवस्था जोगाउन लगाएर संसदीय व्यवस्था चाहिँ नेपाली जनतालाई कति ठग्यो अहिलेसम्म। नेपाली जनता चाहेको, म आफैले चाहेको यही हो, हामी त्यसै कम्युनिस्ट भए आज हजारौँ हजार होइन लाखौँ कार्यकर्ता उहाँहरू जस्तो युवाहरू निस्केर आउनुभएको छ। उहाँले गरेका कुरा केपी ओलीहरूले गर्छन्। यहाँ आएर चाहिँ केशव बडालले भन्नुभयो, केशव बडाल चाहिँ कुनै कार्यक्रममा कहाँ हुनुहुन्छ भने सल्लाहकार कतातिर हुनुहुन्छ, कानुनी विभाग कता हुनुहुन्छ होला, हो त्यहाँ राखेका कारणले बोल्नु भएको हो।
अध्यक्ष हो उहाँ चाहिँ आयोगको।
अनि उहाँ कार्यकाली त्यो बोल्नुहुन्थेन उहाँले पनि, किन भन्दा एमालेमा त्यस्तो छैन। त्यसो भएको हुनाले चाहिँ अब जनताका बिचमा लोकप्रिय बन्ने, भित्रभित्र दाउपेच गर्ने कारणले गर्दा एमाले सिद्धेको हेर्नुहोस् होइन। र यो जुन तरिका छ नि तपाईँले भन्नुभयो नि, रासोपा भनेको केजरीवाल जस्तो हुने गइसकेको छ त्यो पार्टी, एमाले र चाहिँ अब कङ्ग्रेस भनेको चाहिँ भारतको इन्दिरा काङ्ग्रेस जस्तो भइसकेको नि।
ठिक छ।
सुन्नुहोस्, नेपाली काङ्ग्रेस इन्दिरा काङ्ग्रेस जस्तो, एमाले चाहिँ यता ज्योति बसुको चाहिँ मतलब वेस्ट बङ्गालको मार्क्सवादी पार्टी भइसकेका छन् हेर्नु। तर नेपाली जनताले विकल्प खोजेका छन्, विकल्प नेतृत्व अझै पनि निर्माण नभइसकेका कारण त्यो त संसदीय व्यवस्थाभित्रकै विकृति भनिसकेँ मैले।
विकल्प त राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो त।
हेर त जनताको जनवादी व्यवस्था निर्माण गर्न क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, आम जनताहरू, देशभक्त प्रगतिशीलहरू, यी सब उता पश्चिमगामी सबभन्दा बढी
विकल्प के राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, अनि के त विकल्प त्यसो भए?
क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, क्रान्तिकारी जनताहरू जो अहिले पनि छन् त, मोहन वैद्य नेतृत्वकोमा छ, विप्लवीहरू पनि छन्, उनीहरू त चाहिँ मतलब जनताको जनवादी व्यवस्था भनी आइसक्यो भने पनि विप्लवीहरूले त्यो आएको छैन होइन।
गुड कन्फिडेन्स, ठिक छ, ठिक छ,
जनताको जनवादी अधिनायकत्व कायम गर्न पहिला यो संसदीय व्यवस्था खारेज गर्ने, यी भ्रष्टाचारीहरूलाई जेल हाल्ने, माओले थुने जस्तो थुन्ने, त्यसपछि आएर चाहिँ जनता अधिनायकत्व कायम गरेर जाने हो भने देश बन्छ होइन। रविभन्दा अझ खतरनाक मान्छे 84 चुनावमा आउँछन्, देख्नु होला हेर्नु बमजी, अझ खतरनाक मान्छे आउन सक्छ, व्यवस्था ल्याउने त्यस्तै हो।
गुड कन्फिडेन्स भने मैले तपाईँलाई चाहिँ।
हेर्नुहोस्,
ठिक छ आशिषजी, अब हामी अन्तिम अन्तिमतिर छौँ। जस्तो नेपाली जनताले मात्रै होइन, आम नेता कार्यकर्ताले चाहिँ यो नेपालको सबै राजनीतिलाई हेर्दाखेरि सत्ता बनाउने ढलाउने बनाउने ढलाउने यो खेल लामो समयदेखि चल्दै आयो। पुस 10 गते 79 पुस 10 गतेदेखि आजसम्म आइपुग्दाखेरि तीनटा समीकरण परिवर्तन भइसके, जसमा मलाई लाग्छ खासै तात्विक यसको असर चाहिँ छैन, किनभने पहिला शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु थियो, प्रचण्डले दिन मानेनन्, बालकोट पुग्नुभयो, बालकोटले प्रचण्डलाई प्रधानमन्त्री बनायो। त्यसपछि राष्ट्रपतिमा सन्तुलन कायम गर्नु थियो, एमाले राष्ट्रपति माग्दा प्रचण्ड फुत्त कङ्ग्रेस कहाँ जानुभयो, राष्ट्रपति कङ्ग्रेस दिनुभयो। तेस्रो पटकको समीकरणमा चाहिँ सहोदर भाइ भनिन्छ नारायण दाहालजीलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु थियो। राष्ट्रिय सभाको अध्यक्ष मात्रै होइन, जनताले त अझै बुझेका छैनन्, संवैधानिक होइन आयोगमा चाहिँ उहाँको प्रमुख भूमिका हुन्छ राष्ट्रिय सभाका अध्यक्षको होइन संवैधानिक परिषदमा। यो यसैका लागि मात्र यो बन्ने ढल्ने बन्ने ढल्ने भन्दा कङ्ग्रेस र एमालेको तालमेल गरेर सरकार निर्माण हुनुपर्छ र बचेका कतिपय कति वर्ष छन् त्यसमा एकपटक प्रतिपक्षमा समर्थन गरेर एमाले शासन चलाउने, अर्को पटक कङ्ग्रेसले शासन चलाउने र प्रतिपक्षबाट समर्थन गर्ने, यस्तो खालको मोडालिटीमा जानुपर्छ भन्ने आम कार्यकर्ताको छ। यो सम्भव छ आजको दिनमा?
यसमा मैले दुईवटा पाटो देखेँ मैले यो प्रश्नमा। एउटा चाहिँ कङ्ग्रेस एमालेको सरकार बन्ने भन्ने छ। अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेस एमालेको सरकार बन्ने अवस्था नै छैन। पहिलो कुरा त के बुझ्नु पर्यो भने कङ्ग्रेस पार्टी चाहिँ वामपन्थीहरूलाई डिभाइड गरेर, वामपन्थीहरूलाई निषेध गरेर चाहिँ सत्तामा जाने पार्टी हो। राजासँग मिलेर कम्युनिस्टहरूलाई निषेध गरिएको हो होइन। त्यसपछि वामपन्थीहरूलाई फुटाउने होइन, अलोकतान्त्रिक काम गऱ्यो भने लोकतान्त्रिक पार्टी भनेर 20%मा ल्याएर चाहिँ अध्यादेश ल्याएर चाहिँ नेकपा एमाले फुटाएको हो नि। र एमाले आफ्नो नेतृत्वमा बनेको सरकारलाई चाहिँ हटाएर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने अवस्था अहिले डेभलप भएको छैन। सिचुएसन डेभलप होला ऊ होला आफ्नो ठाउँमा छ। र रह्यो कुरा चाहिँ यो सत्ता बन्ने भत्किने, यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले संसारभरिकै इतिहासलाई हेर्नुभयो भने लोकतन्त्र आइसकेपछि यसलाई चाहिँ संस्थागत हुनको लागि केही समय लाग्छ। नेपालको सन्दर्भमा हेर्नुभयो भने हामीले कहिले पनि पूर्ण लोकतन्त्र ल्याउँदै ल्याएनौँ कि जहिले पनि हामी सहकार्यमा टुङ्गियो। 7 सालको पनि सहकार्यमै टुङ्गियो, 47को संविधान आउँदाखेरि पनि राजासँग सहकार्यमै टुङ्गियो। अहिले 62-63को आन्दोलनपछि पनि हामीले एउटा सहकार्यमै टुङ्ग्यायौँ होइन। त्यसले के गर्यो भन्दाखेरि चाहिँ यो पश्चगामी शक्तिहरू चाहिँ, पुरातनवादी शक्तिहरू चाहिँ यिनीहरू चाहिँ खेल्ने अवस्था रह्यो होइन। उनीहरूले चाहिँ के अरे एउटा अब सरकार बनिसकेपछि, लोकतन्त्र आइसकेपछि केही समयको लागि सरकार चाहिँ अलिकता होइन यीमाथि प्रश्नहरू उठ्छन्। त्यसलाई चाहिँ अहिलेको राइट विङ पपुलिजमले चाहिँ उहाँहरूले चाहिँ एक्जाबरेट गर्नुभयो होइन। अनि त्यसले चाहिँ सरकारमाथि प्रश्न उठाएको छ। तर के भने यो लोकतन्त्रलाई संस्थागत हुन टाइम लाग्छ नि त। अहिलेको उपनिर्वाचनले के देखायो, जनताले के रियलाइज गरे भन्दाखेरि जुन चाहिँ नेकपा एमाले आवाज उठाइरहेको चाहिँ देशमा चाहिँ स्थायित्वको लागि, राजनीतिक स्थायित्वको लागि चाहिँ दुईटा बलियो शक्ति हुनुपर्छ। दुई धारको राजनीति हो सधैँभरि, एउटा श्रमजीवी वर्गहरूको राजनीति, एउटा पुँजीपति वर्गहरूको राजनीति हो। नौउदारवादी पुँजीपतिहरूको राजनीति चाहिँ कङ्ग्रेसले त्यसको लिड गरिरहेको छ।
कङ्ग्रेसभन्दा धनी छन् अहिले के अरे कम्युनिस्टहरू, कम्युनिजमहरू।
होइन, यस्तो हो, कम्युनिस्ट हुनु,
दलाल पुँजीवादको हाबी छ आज, समाजवादको त नामै छैन, निशानै मेटिसक्यो।
होइन, कम्युनिस्ट हुनु, वामपन्थी हुनु भनेको चाहिँ समयअनुसारको चाहिँ जस्तो भनौँ न उनीहरू धनी हुन नपाउने भन्ने होइन, त्यो कुनै बेलाको एउटा विचार छ।
सबैभन्दा बढी पुँजीवादीको नेतृत्व त आज नेकपा माओवादी केन्द्रले गर्दैछ, तपाईँले त नजिकबाट देख्नु भएको छ होइन?
तर कस्तो होइन कस्तो होइन, माओवादी केन्द्रको कुरा त म अहिले गर्न सक्दिनँ, म नेकपा एमालेको तर्फबाट भन्ने हो चाहिँ कस्तो नीति चाहिँ पार्टीले लिन्छ होइन, कुन स्टेट सोसियलिजम हो, कम्युनिटी बेस्ड सोसियलिजम हो, कुन नीति लिइरहेको छ। नेकपा एमालेकै नेतृत्वमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कुरा गरेको हो नि, काङ्ग्रेसले त्यो कुरा गर्दैन नि। काङ्ग्रेस त वृद्ध भत्ता, हिजो वृद्ध भत्ता दिँदाखेरि 100 रुपियाँ दिँदाखेरि विरोध गर्ने पार्टी हो नि।
पछि आफ्नै सरकारको बेलामा त बढायो त कङ्ग्रेसले फेरि।
भनेपछि होइन, त्यो त उसले के भने त्यही भन्छ कि जब तपाईँको नीति हुँदैन, जब तपाईँ कपी पेस्ट गर्नुहुन्छ, सही तरिकाले गर्नु हुँदैन, तब काङ्ग्रेसको यस्तै हाल हुन्छ भन्ने हो। तर जनताले के बुझेका छन् भन्दाखेरि यो लोकतन्त्रलाई संस्थागत गर्ने हो भने अब चाहिँ दुईटा बलियो पार्टी राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भन्ने बुझेका छन् र त्यही अनुसार जनताले यो उपनिर्वाचनमा भोट गरेका छन्।
हस्
र अब यसले 84मा पनि के देखाउँछ भने एकतिर नेकपा एमाले हो जसले चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्छ, वामपन्थी लेफ्ट आइडियोलोजीको चाहिँ नेतृत्व गर्छ भने कङ्ग्रेस चाहिँ पुँजीपति वर्गको नेतृत्व गर्छ र यही आइडियोलोजीको बेसिसमा चाहिँ राजनीति गर्ने हो भने नेकपा एमाले बहुमत ल्याएर चाहिँ सिङ्गल पार्टी चाहिँ अब सरकार चलाउँछ भन्ने लागेको छ।
हस्, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, उपनिर्वाचनले दिएको सन्देश र नभए उदयमान पार्टीको जमानत जफतपछि चलेको बहसका पेरिफेरीमा रहेर चर्चा गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।